यदि तपाईँलाई फोटो हेरेर सैलुङ मिड लाग्छ भने त्यो कतै पनि होइन, किनभने it's heaven. यो रियालिटीमा तपाईँले आएर अनुभव गर्नुभएपछि it's way better than what the photo shows you. So एकचोटि आउनु होला, स्पेसल्ली मनसुनको बेला हावा यस्तो चलेको छ।
हेलो केटा हो, गुड मर्निङ है। कता जानको लागि रेडी हो? हामी चाहिँ अब यहाँबाट अहिले गङ्गोपुमा छौँ। अब यहाँबाट हामी सैलुङको लागि चाहिँ रेडी भएर बसेका छौँ भने गाडी कुरिरहेका छौँ। र फाइनल्ली हामीलाई गाडी लिनको लागि गङ्गोपु पनि आइसकेको छ भने अब हामी यहाँबाट प्रस्थान गर्दैछौँ। Way to Sailung. So we are finally heading towards the
My God, oh my God.
र हामी सैलुङ जाने क्रममा अहिले यतिखेर मुडे बजारमा छौँ। मुडे बजार सैलुङ जान। र मुडे बजारमा हामी एकछिन अडिएका छौँ। हावा सिरिरी चलिराख्ने ठाउँ, अलिकति जाडो जाडो महसुस भइरहेको छ काले। र यसैबिचमा हाम्रो सानो ब्रेक मुडे बजारमा छौँ। हावा चलिरहेको छ, सिरिरी बतास, चिसै हुने ठाउँ नै रहेछ। र यो अलिकति झरीको कारणले पनि अझै थप चिसो भएको हामीलाई महसुस भइरहेको छ। र हामी यसैबिचमा यहाँ चिया कार्यक्रम गर्दैछौँ र चिया पिउने वातावरण बनिरहेको छ। र यो दोलखा र सिन्धुपाल्चोकको व्यापारिक केन्द्र बनेको मुडे बजार साँच्चीकै एकदमै हेर्न लायक लोकप्रिय रहेको रहेछ। छुर्पी छुर्पी देख्न सक्छ जताततै। सायद यसको पनि हामीले ब्याकग्राउन्ड तपाईँहरूलाई पछि देखाउने नै छौँ। म टेलर खोज्दै हिँडेको छु साथी हो। मेरो यो पारा हेर्नुहोस् त, यस्तो छ मेरो टाँक यहाँ छ है। म यो अब मुडुमा चाहिँ टेलर खोज्दै हिँडेको छु, कपडा सिउने ठाउँ।
हालत हेरौँ सबैको।
यो यस्तो अफरोड रहेछ, हेर यो सैलुङ। यहाँ पछाडि बस्यो उफारै उफारै छ। यो हामी यो अर्को बाटो आइपुग्यो कि उता अर्को बाटो चाहिँ अहिले बन्दै गरेकोले।
यहाँ फर्स्ट सिटको सबलाई निकालिदिएका छन्, हामी लास्ट सिटको मात्रै यहाँ छौँ। यहाँ चारजना पाँचजना।
फर्स्ट सिटको यस्तो देखाइदियो।
फर्स्ट सिटको
अब त्यसरी नि।
ओ बास निक्ल्यो।
निक्ल्यो निक्ल्यो भन। निकाल।
यहाँ गाडी चलिसकेको छ।
ओहो, के खस्यो पानी।
कतै हामीले त्यो त खसेन नि अहिले। ओ ल केटाहरू,
आउँदै गर, हामी सिधै अब होटेलमा भेट्छौँ।
आउँदै गर केटा हो। ल केटाहरूले अलिक कष्ट गर्नुपर्ने भएको छैन यहाँ। ल ल ल
हो, उता उता।
हामी यहाँ आइसकेका छौँ। हाम्रो खले दाई सँगै हुनुहुन्छ यहाँ, सिटी बजाउने खले दाई। बास हामी आइसकेका छौँ 5 बजीतिर यहाँ। कहाँ रे रामबाबु, कुन होटलले?
यो सैलुङ टुइङ।
हाम्रो यहाँ रुम टुर यही हो, यही हो। अब हामी सनसेट हेर्न जानेवाला तर्खरमा छौँ हामी यहाँ। हामी यहाँ 5 बजे सैलुङ आइपुगिसकेर हामी सनसेट हेर्न गइरहेका छौँ। हामीसँग रहिरहनु होला। यो चाहिँ सैलुङको भाइरल एन्ट्री गेटमा प्रस्थान गर्दै हुनुहुन्छ हाम्रो केटाहरू। हामी 5 बजे हिँडेका छौँ, 7 बजे सनसेट हुने कुरा छ। सनराइजमा चाहिँ क्लाउड धेरै नै आउँछन्। अहिले चाहिँ क्लाउड धेरै आउँछ भनिएको छ, तर अहिले अलिक कम हुन्छ बिहानको कम्पेरिजनमा। त्यसैले हामी लाग्दैछौँ, 1 घन्टाको बाटो छ, हामी निरन्तर देखाउनेवाला छौँ। हाम्रो केटाहरू पछाडि अगाडि छन् र बनिरहनु होला। अगाडिको भ्लग राखिनँ किनभने मेरो मोबाइलको डिस्प्ले बिग्रियो आज बिहानै। सो शम्भुको फोनबाट बनाउँदैछु म। र के भन्छ, जोडेर आदरणीय दर्शकहरू नमस्कार। आफ्नै करेजाबारीमा फलेको मकैको साथ हामी सैलुङ यात्रा सुचारू गर्दैछौँ।
घोडा चढ्ने है गलाले।
भ्लग बनाउने सुरुमा मैले ज्याकेट यहीँ छोडेर गएको छु, फेरि वालमा फर्केर हामी फेरि कुदेर जाँदैछौँ, तिनीहरूभन्दा अगाडि पुग्नेछौँ। ए गाइजहरू, हामी यहाँ आइपुग्नु लागिसक्यौँ, यहाँ यस्तो ठाउँमा आइसक्यौँ हामी। यहाँ यार कस्तो राम्रो भागेर कुदेर आइयो, हामी त झन् मजा आयो। अब हामी एकछिन बसेर फेरि माथितिर जान्छौँ, माथिको भ्यू हेर्न सक्नुहुन्छ। हावा पनि देख्न सक्नुहुन्छ गाइजहरू। हामी सैलुङ आइपुग्न लागेका छौँ। हामी लगभग 15 मिनट हिँडिसकेका छौँ र यस्तो बाटो आइसकेको छ। हामी अझै आधी घन्टा हिँड्ने तर्खरमा छौँ। स्टे थाहा छैन के हो।
भिडियो।
हामी चाहिँ यहाँबाट चढ्दैछौँ गाइस, हामी सर्टकट बाटो। पुरा गाउँको फिलिङ आइरहेछ, आली आली हिँडेको, आली आली नदीतिर पुगेको फिलिङ आइरहेछ। यदि तपाईँलाई फोटो हेरेर सैलुङ मिड लाग्छ भने त्यो कतै पनि होइन, किनभने it's heaven. यो रियालिटीमा तपाईँले आएर अनुभव गर्नुभएपछि it's way better than what the photo shows you. So एकचोटि आउनु होला, स्पेसल्ली मनसुनको बेला हावा यस्तो चलेको चाहिँ this is next level guys. यसरी हाम्रो सैलुङको भ्लग आज सनसेट देखेको छौँ हामीले। अब भोलि सनराइजमा हामी के गर्नेछौँ हामी देखाउने नै छौँ। त्यतिसम्म बाई बाई। हामी यहाँ सैलुङबाट तल झर्दैछौँ 7 बजेतिर। हाम्रो हात काम गर्दैन अहिले, भोलि पनि लतपतिएको छ चिसोले। सो अब हामी होटलमा फर्किन्छौँ, भेटौँला त्यहीँ।
सानो घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे भन्दै बोलाउँछन् मलाई त्यो ठाउँमा, नाउले पाको गाउँले पाको अफ्रिकन
देउसुरे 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 देउसुरे।
सँगै बसौँला क्यामेराले सेल्फी खिचाउँदा।
The next day.
आज लिएर हामी जाँदैछौँ महादेव गुफातर्फ। बिहान उठ्ने बित्तिकै हाम्रो साथमा रामबाबुजी पनि हुनुहुन्छ।
यस गाइस, हामीले सोनै हेर्नु भएको ल।
सनराइजै हेर्न पाएन है।
सनराइज हामी हेर्न नगएको किनभने चिसोमा देखिन्छ देखिँदैन थाहा छैन। सनसेट हामीले हेरिसक्यौँ, त्यसैले हामी आरामले आफै घुम्छौँ भन्ने हो।
यहाँतिर त बाँदर आउँदैन।
हजुर।
बाँदर।
यस्तो यतै माथि माथि आउँछ, उता अलिक आउँदैन।
बिहानीको किरणसँगै हामी आफ्नै करेसा बारीमा फलेको मकैको स्वाद लिँदै सैलुङ जाने बाटो जाँदैछौँ हामी गुफातर्फ।
ल ल ल गो गो ल दिउँसो तिमी पनि चढ्ने कि के हो?
ल एउटा फोटो।
चढ्ने बेलामा राम्रै चढ, तिम्रो हात उल्टी हुन्छ है। कस्तो वाला खेल्ने?
हामी पल्जीको गोप्रोको साथमा यहाँ महादेव गुफा, यहाँ पल्जी यहाँ फोटो खिच्दैछन् केटाहरू। Let's go to गुफा guys, let's go explore the गुफा। हामी गुफाको एकदमै नजिक आइसकेका छौँ हामी, देख्न सक्नुहुन्छ। हुँदै आउँछ गाडी। यता एरो छ। यता।
बाटो हेर न।
गुफा भन्दा भन्दै हामी यहाँ सैलुङ डाँडा नै आइपुगिसकेका छौँ। अब हामी बिस्तारै तल जाने क्रममा छौँ।
तल होइन हो, फर्किने।
फर्किने तल त हो नि,
कहाँ फर्किने तल हो?
होइन त?
कहाँ नि यहाँ छिर्ने हो कि?
त्यो अलिकति माथिबाट त होला, डेस्टिनेसन तलै हो। सौरभजी, तपाईँलाई कस्तो लाग्यो यो अनुभव, कस्तो लाग्यो तपाईँलाई?
ठिकै लागिरहेछ अहिलेसम्म, ठिकै छ, भ्यू पनि राम्रै।
यहाँबाट भ्यू कति खिच न त्यो चाहिँ। जीवनजी कन्टेन्ट राइटिङ हान्नु पऱ्यो क्या, तिमी किन हो?
के यात्रा नै जिन्दगी रहेछ, सम्भव पश्चात प्यार हो जाएगा, यात्रा नै जिन्दगी रहेछ।
के अरे यहाँ रिक्स लिने?
काठमाडौँ जानुपर्ने लास्टै ल्याङ भयो यार, के हेल्प गर्न सक्नुहुन्छ?
ए भाइ यार तिमी ढुक्क बस न यार, हामीसँग गाडी छ त यार। कहाँ छ गाडी? आऊ, यही हो हामी काठमाडौँ जाने। आऊ बसिहाल यो त।
कहाँ त यस्तो गाडी नै हुन्छ अनि? के हो?
यही हो गाडी यार, लास्ट गाडी यही हो यार भाइ यार। तिमी यसमा पनि गएन भने तिमी जानै पाउनु कि यार।
ल।
राम्रो छ नि यार यो।
ए भाइ यो मान्छे त पागल रहेछ यार, भाग भाग, लास्ट पागल रहेछ नि मान्छे। दाइ बरु यार होटल छ कि छैन यहाँ? कहीँ होटल छैन? भोक लाग्यो यार लास्टै।
ए भाइ यार तिमी ढुक्कै बस न, हामीसँग त यी चियाको पनि व्यवस्था छ त यार।
ल ल ल, के हो यस्तो, के हो यस्तो?
ल यार यो एकदमै ओरिजिनल चिया हो यार।
ए खान्न यार दाइ, के हो तपाईँ यार त?
यो खाऊ न यार, एकदम यो एकदम यहाँ एकदम यो मिठो खाले चिया हो क्या यो।
ल यस्तो नि चिया हुन्छ?
ए यार भाइ एकचोटि खाऊ न त, म यही खाएर बाँचिरहेको छु त यार। ल छिटो खाऊ पऱ्यो, हामीलाई यो काठमाडौँ जानु ढिलो भइसक्यो।
ए दाइ जान्न यार त, खाँदिनँ यस्तो त।
ए आउनु भाइ यार, तिमी लास्ट हो कि प्यासेन्जर यार आजको यार।
गाइस लाग्यो काठमाडौँतिर। आउनु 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 ल, आउनु है ल। कहाँ गएको रे? सैलुङ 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 ल।
यात्रा रमाइलो, यात्रा रमाइलो नै भयो। अब यहाँ आएर सुकुटेमा आएर यो होटलमा खाना पनि खाइयो, जस्ट बेस्ट एक्सपिरियन्सै थियो भनौँ। अब ठिकै थियो, रमाइलो भयो। अब हामी यहाँबाट आज फर्किँदैछौँ। अब अर्को पटक आउँदाखेरि पनि हामी अब फेरि भिजिट गर्ने नै छौँ भनेर चाहिँ जाँदैछौँ। त्यही ओभरअल चाहिँ ठिकै छ, राम्रै छ र आगामी दिनहरूमा पनि अझै शुभकामना व्यक्त गर्न चाहन्छौँ। त्यही हो, धन्यवाद। हामी सन्तुष्ट छौँ। सबैले राम्रै खोज्छ नि त, अब छोड्दैन त। हामीले गरेको एउटा सानो इफोर्टले उनीहरूलाई ठुलो खुसी मिल्छ भने हामी त्यो कुरामा सम्झौता गरिदिउँ अब एकपटकको लागि।
अब जे भने टुर सकियो हाम्रो,
सकियो।
होइन?
अब पोजिटिभ भएर जाऊँ कि।
ठिक छ। अब चाहिँ केही भयो भने मैले जाने।
हो बाँकी 200 रिटर्न लिने कुरा हुँदैछ। भाटे सरकारको
ट्राभल खोज्ने मान्छे देखाइदिनु पर्यो। ट्राभल खोज्ने मान्छे चाहियो।
कस्तो
मैले होइन यार, गाइज, ती दुईजनाले गरेर हो ट्राभल यस्तो गरेको।
अनुहार जस्तै ट्राभल खोजेको छ।
ए बस गरेर रवि।